यति बेला हामी सल्यान जिल्लाको प्रसिद्ध एउटा तालमा आएका छौँ, जहाँ कुपिण्डदह ताल छ। वास्तवमा लोभै लाग्दो यो ताल हामीले हेर्नै पर्ने हुन्थ्यो। यति बेला नेपालमा 2020 भ्रमण वर्ष चलिरहँदा यही सिलसिलामा एउटा हामी सल्यानको खलङ्गामा एउटा सांस्कृतिक महोत्सवमा आएका थियौँ। त्यही अवसर जुराएर आज हामी यो कुपिण्डदह ताल हेर्ने एउटा अवसर मिल्यो। यसै गरी मसँग मेरो आदरणीय दाई गोविन्ददेव भारती, त्यसै गरी महेन्द्र विक भाइ, त्यसै गरी क्यामेरामा भानुभक्त भाइको र म कृष्ण दैलेखी यति बेला हामी कुपिण्डे दहमा छौँ। एकदमै लोभै लाग्दो रमणीय ठाउँ छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, यो ठाउँलाई चाहिँ एकपटक अवलोकन गरेर रमाइदिनु हुन मैले पनि तपाईँहरूमा विनम्र अनुरोध गरेँ। यति बेला हामी नेपालका सबै जिल्लाहरूमा, सबै ठाउँहरूमा यस्तै ठाउँहरू नहुन सक्छन्। यो वास्तवमै एकदमै रमणीय ठाउँ कुपिण्डे दह सल्यान जिल्लामा अवस्थित छ। यसमा चाहिँ हामीले सक्यौँ भने अझै यसमा व्यवस्थापनको एकदमै कमजोरी देखियो, व्यवस्थापन हुन सकिरहेको छैन। म यहाँको स्थानीय तहहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले तपाईँको स्थानीय तहमा रहेको यो एकदमै प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको कुपिण्डे दह एकदमै हेर्ने खालको लोभै लाग्दो ठाउँले अझै विकासको निमित्त अलिकति केही आँखाहरू लगाइदिनु भयो भने, जोडहरू दिनुभयो भने यसलाई चाहिँ अझै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ एकदमै भित्रिन सक्छन्, आउन सक्छन्। उनीहरू आएर मात्रै भएन, यहाँ उनीहरूलाई उचित बास, खानपानको व्यवस्थापन राम्रो गर्न सकियो भयो भने एउटा आर्थिकको बाटोलाई पनि उन्नतितिर लिन सकिन्छ। र यो ठाउँमा सकिन्छ भने सबै ठाउँको, सबै गाउँबाट, सबै बस्तीबाट आएर यो नयाँ वर्ष 2020 मनाउँदै गर्दा तपाईँहरू पनि आएर अवलोकन गरिदिनु हुन तपाईँहरूको माझमा सन्देश छाड्दै म पत्रकार तथा सञ्चारकर्मी कृष्ण दैलेखी तपाईँहरूको माझमा अपिल गरेँ। मैले पनि हेरेँ, तपाईँ पनि हेर्नुहोस् है त यो कुपिण्डे दह हेर्नै पर्ने ठाउँ। भिजिट वर्ष 2020। नमस्कार।